हेलो एन्ड नमस्ते, फुलबारी ट्रेडिङको अर्को नयाँ भिडियो एपिसोडमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ विभिन्न ग्याजेट्सहरूको रिभ्यू गर्ने क्रममा चाहिँ आज हामीले यो एस्ट्रोनट प्रोजेक्टर ग्यालेक्सी लाइट लिएर आएका छौँ है। यो अर्को प्रोजेक्टर लाइट जस्तै, स्ट्रिट लाइट जस्तै यो पनि राम्रो खालको चाहिँ डिजाइनमा रहेको छ यो लाइट चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो लाइट अहिले चाहिँ तपाईँहरू सामु लिएर आएका छौँ। यो रिसेन्टली मार्केटमा ट्रेन्डिङमा चलेकोवाला चाहिँ लाइट भयो होइन, जसमा चाहिँ तपाईँहरूले एकदम एस्ट्रोनटहरूले चाहिँ ठ्याक्क त्यो लाउने बडी सुटको जस्तो टाइपको डिजाइनमा भएको र ठ्याक्कै माथि ग्यालेक्सी ठ्याक्क हुन्छ नि माथिपट्टि तपाईँको देखिने खालको आकाशमा, त्यो खालको डिजाइनमा रहेको छ यो वाला चाहिँ एस्ट्रोनट लाइट प्रोजेक्ट लाइट है। यसमा रिमोट फङ्सन पनि छ, त्यस पछाडि ताराहरू पनि निकाल्न मिल्छ, टाइमरहरू सेटिङ छ होइन, सबै यसमा देखाएको छ होइन। धेरै अनबक्सिङ गरेर हामीले हेरौँ भित्र सामान के के छ भनेर। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ अडाउने स्ट्यान्ड भयो, खुट्टा अडाउने स्ट्यान्ड भयो लाइटको। र यो चाहिँ तपाईँको एउटा चाहिँ युएसबीबाट चाहिँ यो ठुलोवाला चाहिँ मोटो पिनवाला चाहिँ केबल दिएको छ, यसलाई हामी त्यसरी अपरेट गर्नुपर्ने हुन्छ है। एउटा चाहिँ तपाईँको रिमोट पनि छ यसमा, सबै कुराहरू यसमा देखाएको छ होइन, अन अफ टाइमरहरू घटाउनु पर्ने सबै कुराहरू। ल हेर्नुहोस् क्या मजाको छ, रिमोट ठुलो खालको छ, टिभी कस्तो टाइपको रिमोट छ। यसपछि तपाईँहरूले पाउनुहुन्छ एउटा युजर म्यानुअललाई हेर्नुहोस्, यहाँ सबै कुराहरू सिकाएको छ, कसरी युज गर्ने, कुन बटनले के काम गर्छ भनेर सबै सिकाएको छ होइन। नेबुला कसरी युज गर्ने, चार्जिङ पोइन्टहरूमा कति कति भोल्टेजको चलाउने, सबै कुरा यसमा युजर म्यानुअलमा सिकाइरहेको छ। ल हेर्नु देख्न सक्नुहुन्छ है। त्यस पछाडि चाहिँ अब रह्यो चाहिँ बडीको पालो। यो चाहिँ हाम्रो मेन बडी रहेको छ होइन। एकदम म्याग्नेटिक डिएट्याचेबलवाला भएको कारणले गर्दाखेरि चाहिँ यो निकाल्न हाल्न घुमाउन एकदम सजिलो, यसको टाउको चाहिँ एकदम घुमाउन निकाल्न सजिलो छ क्या। ल हेर्नुहोस् यो ठ्याक्कै बडी भयो, अनि तलपट्टि यो चाहिँ म्याग्नेट दिएको छ, यहाँपट्टि फलामको मेटल टाँसिएको हुन्छ है भित्रपट्टि, त्यो कारणले गर्दा ल लाइट ठ्याक्कै हेर्नु त है। ल please remove protective film before use भन्ने छ, यो चाहिँ अब निकाल्नुपर्छ हामीले युज गर्नुभन्दा अगाडि चाहिँ। ठ्याक्कै यसरी स्ट्यान्डमा राख्यो यसलाई। ल हेर्नुहोस् क्या मजाको देखिन्छ, यसरी टाउको जता घुमाउन मिल्छ, तल माथि यताउति राइट साइड होइन, सबै ठ्याक्कै म्याग्नेट भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै तल म्याग्नेट हुन्छ, ठ्याक्कै चिप्किन्छ यसलाई। हेर्नुहोस् एकदम यो धेरै ठाउँमा चाहिँ यो स्ट्रिट लाइट चाहिँ तपाईँको चाहिँ युज गरेको देखिएको पाइएको छ होइन, त्यो भएर चाहिँ यसरी रिभ्यू गरौँ भनेर लिएर आएको। यो चाहिँ यसको पछाडि ब्याक प्यानल भयो हेर्नुहोस्, यहाँ चाहिँ चार्जिङ गर्ने पोइन्ट सरी युएसबी पोइन्ट भयो, यहाँ तपाईँको बटन पनि दिएको छ, छेउपट्टि चाहिँ आइआर ब्लास्टर छ, त्यहाँबाट यसको रिमोट सेन्सरले काम गर्छ है। ल हेर्नुहोस् लुक्समा चाहिँ कस्तो बवाल छ कि यो चाहिँ सामान पनि। बिचको यो कालो पलबाट चाहिँ त भागबाट चाहिँ तपाईँको चाहिँ नेबुला आउँछ, माथिपट्टिबाट चाहिँ लेजर फाल्छ यसमा चाहिँ। ल हेर्नु, ल हामीले पहिला स्टिकर उकाउन गइरहेका छौँ है, स्टिकर उकाउँ पहिला सुरु। त्यस पछाडि अब यसलाई चाहिँ हामी चार्जिङ गर्नलाई चाहिँ लाइन दिनलाई चाहिँ यसकोमा आएको यो युएसबी जो बिग पिनवाला चाहिँ यो केबल छ, त्यो युज गर्नु गइरहेका छौँ साथीहरू, हेर्नुहोस् है। ल हेर्नुहोस् ठ्याक्क पछाडि यसरी जोड्यो यहाँपट्टि। र यसलाई चाहिँ म अहिले चाहिँ पावर ब्याङ्क युज गरिरहेको छु, त्यहाँ मल्टिप्लगको एक्सेस अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ। र यहाँ चाहिँ ब्याट्री राख्नुपर्छ, चाहिँ तपाईँको ट्रिपल साइजको ब्याट्री लाग्छ है दुइटा। ल हेर्नुहोस् ब्याट्री पनि फिट गरेँ मैले होइन। यसलाई चाहिँ म अब कनेक्ट गर्नु गइरहेको छु, यसलाई पावर ब्याङ्क युज गर्दैछु म है। ल ठ्याक्कै हेर्नु अन भयो, माथि लेजर पनि हरियो लेजर पनि बलिसक्यो। ल हेर्नुहोस्, र यसलाई चाहिँ म भित्तामा बाँच्ने बालेर तपाईँहरू देखाउँछु है कस्तो खालको हुन्छ भनेर। यो चाहिँ हाम्रो सप भयो साथीहरू है, यहाँ सामानहरू छ अलिअलि। ल हेर्नुहोस्, वाउ क्या दामी देखिन्छ नि त, पुरा यो ग्यालेक्सीमा भयो जस्तै पुरा मजाले। यसमा तपाईँको बिचमा नेबुला भन्ने फङ्सन छ होइन, त्योबाट अटाउनु भयो भने यसको चाहिँ विभिन्न मोडहरू छन्, जस्तै यो हरियो भयो होइन, त्यस पछाडि तपाईँको चाहिँ रातोहरू भयो, अनि पुरै हरियो, पुरै ग्रिन ब्लू होइन। ल हेर्नुहोस् क्या मजाको देखिन्छ नि त, वाउ पुरै स्टेरी नाइट जस्तो देखिन्छ। ल हेर्नु त ठ्याक्कै यो लेजर पनि ठ्याक्कै तारा जस्तो सरर टल्केको देखिन्छ। ल हेर्नु, र तपाईँले सामान चाहिन्छ भने साथीहरू मगाउनु होला है साथीहरू, एकदम लिमिटेड पिस आएको छ। हामीसँग चाहिँ अर्को खालको चाहिँ छ, यो ग्यालेक्सी प्रोजेक्ट लाइट छ, यो नेबुलावाला चाहिँ अलिकति कम छ। हाम्रो लोकेसन चाहिँ पोखरा 11 फुलबारी बास्तर कास्की है। फोन नम्बर 061588900। हाम्रो सपको नाम रहेको छ फुलबारी ट्रेडलिङ। तपाईँहरूले हामीलाई चाहिँ सपको लोकेसन गुगल म्यापबाट पनि पत्ता लगाउन सक्नुहुन्छ, तपाईँहरूले फेसबुकबाट पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, एकदम बवाल डिजाइनमा देखिन्छ नि त, क्या मजाको छ ल हेर्नु। जस्तो तपाईँले कहीँ कतै भिडियोमा देख्नुभएको थियो भने ठ्याक्कै यहाँ पनि सेम त्यस्तै देखिन्छ। म अहिले एकचोटि घुमाएर सबैतिर पालो ट्राई पनि गरेर तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, क्या मजाको लुक्स भएको छ यो सामान चाहिँ। ल हेर्नुहोस्, झिलिल्ल हेर्नु त, मजाले कस्तो मजाले बल्छ बत्ती पनि, लुक्स पनि राम्रो देखिन्छ। अझै हाम्रोमा चाहिँ यहाँ सिसी क्यामेराको लाइट अन भएर मात्र हो, नत्र भने यो पुरै लाइट अफ भएको बेला चाहिँ अझै राम्रो देखिन्थ्यो होला। सिसी क्यामेराको चाहिँ लाइट अन भएको बेला चाहिँ हल्का थोरै डिस्टर्बेन्स आयो, नत्र भने अझै राम्रो देखिन्छ। पुरै तपाईँको ब्ल्याक रुममा चाहिँ बवाल देखिन्छ क्या। यहाँ हेर्नु बढी यही हो, ठ्याक्कै त्यहाँ माथिबाट चाहिँ लेजर फाल्छ, तलबाट चाहिँ लाइट फाल्छ होइन। हेर्नुहोस् क्या मजाको लुक्समा छ यो सामान चाहिँ। अब देखिहाल्नु भयो सामान ओभरअलमा है, हाम्रो सामान यही नै हो। र तपाईँलाई चाहिन्छ भने चाहिँ मगाउनु होला। हामीले तपाईँलाई all Nepal cash on delivery पनि दिइरहेका छौँ है। नेपालको जुनसुकै कुनाबाट सामान मगाउन सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई क्यास अन डेलिभरी फेसिलिटी पनि दिइरहेका छौँ। हजुर फेरि लोकेसन भनिदिन्छु। हाम्रो सपको नाम रहेको छ फुलबारी ट्रेडिङ, पोखरा 11 फुलबारी, बाथुल चोक, कास्की। फोन नम्बर 061588900। मैले फोन नम्बर र डिटेल्सहरू पनि तपाईँको डिस्क्रिप्सनमा दिएको छु। यो भिडियोमा पनि तपाईँको मैले लेखिदिएको छु है। चाहिन्छ भने मगाउनु होला। यस्तो म्याग्नेटिक भएकोवाला चाहिँ यस्तो लुक्स भएको सामान छ यो। यो तपाईँलाई घरमा, कोठामा होइन, त्यसो अफिसहरूमा यताउतिमा ठ्याक्क राख्न सो पनि देखिन्छ। टक्क राति बसी अथवा नाइटको टाइममा, अँध्यारो टाइममा ठ्याक्क लाइट बाल्नुभयो भने उज्यालो टक्क दामी खालको लुक्स पनि देखिन्छ। र यो सामान चाहिँ अहिले एकदम चलेको भएको कारणले गर्दाखेरि चाहिँ यो खालको मोडल चाहिँ अर्को चाहिँ मोडल हामीसँग अलरेडी छँदैछ। मैले यो त्यसको भिडियो पनि हामीलाई यस युट्युबमा राखेको छु, हेर्नु होला होइन। ग्यालेक्सी प्रोजेक्टर लाइट भनेर राखेको छु। म यो भिडियोमा पनि तपाईँको लिङ्क चाहिँ कमेन्टमा राखिदिन्छु। र यो नयाँ सामान भएको कारणले गर्दाखेरि चाहिँ यो पनि ट्याक्क लिएर आएको छौँ। यहाँ सबै अप्सन दिएको छ रिमोटमा लगायो भने यसको चाहिँ स्पिड घटाउने बढाउने होइन, टाइमर सेट गर्ने, स्टार अन अफ गर्ने सबै कुराहरू यसमा सिकाएको छ। ल हेर्नुहोस्, ओभरअलमा सामान चाहिँ साथीहरू यही नै हो है। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मगाउनु होला। हुन्छ, आजको भिडियोलाई यति नै। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यति चाहिँ हाम्रो च्यानल सब्सक्राइबहरू गरिदिनु होला है, यो फलो पनि गर्नु होला, फेसबुकमा पनि हाम्रो पेजलाई पनि। हस्, धन्यवाद, नमस्कार।